एउटा राम्रो केटा खोजेर बिहे गरिहाल्नु।
यत्रो 22 दिन राखेर ल्याउँदाखेरि पनि सँगसँगै केटीसँग रङ्गे हात तिन चारचोटिसम्म फेला पार्दाखेरि अनि मेरो चाहिँ मन होइन, मेरो ढुङ्गा के मन हो त मेरो चाहिँ? सुन्नु न, सिस्टरले त तपाईँलाई बोलेको निम्तिमा, कसैको के अरे लभको चिन्ह आएको निम्तिमा त त्यसो गर्नुहुन्छ भनेपछि उहाँलाई पनि मायाले जलमले हो नि त। अनि म यस्तो चुप्प चाटी गरेको, अगलो मारेको, एउटै गेस्ट हाउसमा बसेको, घरमा सुत्ता लगाएर राखेको चाहिँ यो आँखाले मैले कसरी हेर्ने कि मेरो यो दुइटा आँखा फुटाइदिए हुन्थ्यो, कान पनि फुटाइदिए हुन्थ्यो।
त्यही नै एकजनासँग मात्रै भए त हुन्थ्यो नि भन्नु न।
यस्तो
अनि
कानले सुनेको भत मात्रै भए पनि चित्त बुझ्थ्यो, अब आफ्नै आँखै अगाडि देखेपछि त कसरी मन मान्छ भन्नु न।
आँखै अगाडि छ। अब सुनेको मात्रै भए भने त ओहो के हो के हो मान्छेले दुश्मनीले भन्दै भन्न नि हुन्थ्यो।
कानले सुन्दा मात्रै त एउटा कुरा जे पनि भन्छ भन्ने हुन्छ, त्यो पनि हो।
अनि
अब आफ्नो सेम आँखाले देखेपछि त कसरी मान्छ मन भन्नु न।
आँखाले देखेर होटेलबाट सिसी क्यामेराको फुटेज लिएर आएर, ओइ तेरो पैसासँग बसी सुती के गर्छिस्, तर दुईटा रुम थियो, डिएनए टेस्ट गर्ने हिँड, म पिरियड भएको छु भने के भालुले मलाई।
त्यस्तोसम्म भने है।
भगवान कसम सिस्टर, त्यसो भन्दाखेरि त्यो कुकुरले त कोसमा चिन्दिन त जा भन्दाखेरि अनि म मिल्छु तँसँग? मेरै कमाइ खानु छ, मेरै गर्नु छ, अनि त्यसको भनाइ खाएर म बस्छु, त्यसलाई म अझै पाल्छु जस्तो लाग्छ तपाईँलाई? त्यसो भन्दाखेरि एउटा स्वास्नीलाई चाहिँ लौनेको अगाडि, लौनेले त्यस्तो केटीको अगाडि चाहिँ आफ्नो स्वास्नीलाई त्यो भन्छन् भने सकिन्छ होला?
नचिनेपछि सकिगयो नि, अब नचिनेपछि त सकिगयो नि।
मलाई चिनेकै छैन भनेपछि म कसरी मिल्ने उसँग?
तपाईँले पनि कसरी चिन्नु त? त्यहाँ मिल्नु चाहिँ कुन आधारले त? उसले त चिने छैन नि, तपाईँले कसरी नचिन्नु?
सक्नुहुन्छ भने रेकर्ड गरेर भोलि सुनाइदिनुहोस्। उसले मलाई चिन्दिनँ भनेको छ। मेरो बाबुलाई स्वयं ल्याउँछु नभए भोलि म लाइभमा। उसले मलाई यो शब्द भनेको थियो कि थिएन? अनि पोखराबाट रङ्गे हात फेला पारिसकेपछि उनीहरू पछाडिको नाइट गाडीमा आए, मलाई अगाडिको तल म चिन्दिनँ जा भनेपछि म नाइट गाडीमा आएँ। बुझ्नुभयो? एउटा आइमाई मान्छे त्यहाँबाट नाइट गाडीमा आएर यहाँबाट राति 11 बजे झरी त्यहाँबाट म पठाउमा घरमा आएको।
राम राम राम।
त्यतिसम्म सङ्घर्ष गरेर गएको। म जाँदाखेरि हेलीमा गएको, हेलीमा जाँदाखेरि तपाईँको त्यतिखेर 6000 कति थियो, मैले इमर्जेन्सी टिकट काटेर गएको। हेलीमा गएर मैले तिनीहरूलाई के अरे गेस्ट हाउसमा के अरे रङ्गे हात पक्रेर आएको मान्छे हो कि सर म। त्यसको गेममा म जाने कि त्यो भालु जाने?
एक्लै जानुभएको थियो क्याम्पमा? के अरे एक्लै जानुभएको थियो सिस्टर हेलीमा?
बाबु मामा घर गएको थियो, बाबु गोर्खामा थियो, बाबु र दिदीको छोरा त्यहाँबाट बाइकमा गयो, बाबुको बाइकमा।
हजुर।
अनि मैले चाहिँ बाबुले मलाई छोड्दिनँ, म तपाईँसँग जान्छु भन्यो। राति बाइक नचढाउ छोरो, म भोलि बिहान अफिस पुग्नुपर्छ, जसरी भए म अफिस पुग्नुपर्छ, तिमीहरू दाजुभाइ भोलि बाइकमा आऊ भनेर म नाइट गाडीमा चढेँ। नाइट गाडीमा चढेर त्यहाँ पोखराबाट यहाँ आउँदाखेरि मेरो छोराले 50 चोटि फोन गर्नु मलाई बाटोबाटामा, मम्मी कति तपाईँलाई गाडी रोकेर त केही गरेको छैन नि। मेरो छोराले त्यतिसम्म भने मान्छे हो क्या मलाई, होइन?
आफै केयर भएर ऊ भएर हिँड्नुपर्छ है यस्तो अब एकदम भइरहेको छ आफै सुरक्षित भएर।
अनि त्यहाँबाट हजुरको म ठ्याक्कै गाडीबाट झरेर म अफिस पुगेँ होइन। अनि रातभरि अब त नाइट गाडी मलाई निन्द्रा लाग्दैन क्या, रातभरि उ गरेन नि, अफिसमा गएर सुतेँ। अनि हजुरको त म अफिसमा छिरिसकेपछि 7 बजे त एयरपोर्टमा गएर फोटो हाल्छ त केटीसँग है, एयरपोर्टमा गाडी जान्छ त्यसले भनेपछि पोखराबाटको 7 बजेको फ्लाइट थियो, तिनीहरू 6:30 बजे, अनि 7:30 6 बजे फोटो हालिसकेको थियो।
ल आफू आइपुग्नुमा।
त्यो 6:30 बजे फोटो हालिसकेको थियो। केमा आयो भन्दाखेरि त मभन्दा पछाडिको नाइट गाडीमा आएको रहेछ त्यो।
आमै।
अनि फोटो मलाई जलम बनाएर के तँ चाहिँ नाइट गाडीमा गइस्, म चाहिँ प्लेनमा आएँ भनेर चाहिँ मलाई औडा बनाएर त्यो प्लेन एयरपोर्टमा गएर फोटो हाले अरे, मलाई औडा बनाएर।
औडा एकदम जो यो होस् भनेर क्या मान्छेलाई जलाएको है कस्तो होला है दिमाग।
तपाईँलाई म भोलि फोटो पठाउँला के अरे भाइ, त्यो फोटो मसँग छ। अनि तुरुन्तको तुरुन्तै त्यसले 1 घन्टा बराबर त्यसको फ्यामिली हो कि को कोले गाली गरे होला, तुरुन्तै आधी एक घन्टा आधी घन्टा बराबर त्यो केटीको र त्यसको अनि फोटो डिलिट गरेको। मैले त्यतिखेर तानेर राखिसकेको थिएँ कि। अनि
कसले त्यो बितीले हालेको थिएँ?
भित्तीको पहिले हालेको,
ए उसको पहिले चाहिँ हाले कि?
अँ पहिले चाहिँ हालेको, मलाई जलम बनारे।
ए राम राम राम।
अहिले त्यही भएर त जलम बनाएर च्यातिएको मोजा र अनि ऊ बाटामा सुतेर माटोको टटकाउँदै हिँड्न पऱ्यो त अहिले हालत।
बरु अर्कैसँग बिहे गर्नु सिस्टर, तर नमिल्नु।
बिचरा उहाँको हालत खराब छ अहिले त साह्रै।
होइन, मर्ने बेलामा त मलाई पानी दिएन भन्दाखेरि नि पानी चाहिँ होइन, त्यो के जाति चाहिँ त्यो हाल्दिनँ मन लाग्छ मलाई त मुखामा के। मैले हाल्नु पर्यो भने चाहिँ त्यो के जाति त आउँछ नि, त्यो चाहिँ के अरे पिसाब हाल्दिनँ मन लाग्छ क्या मलाई त। मुखमा त पानी त होइन, पिसाब चाहिँ हालिदिने हो त्यस्तोलाई त। मलाई दिएको पीडा र मलाई दिएको यातना त म कहाँ छोड्छु त। अनि
हो नि।
दिदी पनि कडा हुनुहुन्छ अब यही त हो।
के दिदी भाइ भन्नुहुन्छ त सक्नुहुन्छ, कुनै पनि मान्छे त्यहाँ अब त्यहीँ सुसाइड गरिदिन्थे, बुझ्नुभयो? म त दुईटा छोराको लागि भनेर सुसाइड नगरेको।
होइन होइन, तर हाम्रो सिस्टर एकदम स्ट्रङ, कस्तो सहेर बस्नुभयो।
केटीको अगाडि तल म चिन्दिनँ जा भन्दाखेरि कस्तो भयो होला यो मन? गेस्ट हाउसमा पक्रिँदाखेरि तपाईँले भिडियो हेर्नुहुन्छ, म तपाईँलाई एक एक भिडियो तपाईँलाई मैले अस्ति पठाएको थिएँ कि पठाएको थिइनँ, एक एक भिडियो छ त्यो मलाई त कुमारी होटेलको मसँग त्यो तिनीहरूको होटेलको त्यो गेस्ट हाउसमा बसेको होटेलको
उस्तै उस्तै उहाँको ठाउँमा अरू भए भए मरिसक्थ्यो। कसैले उठाउँदैन क्या केटी जाति।
उहाँको जति पीडा हुनु भने हामी त कहाँ त्यसरी
हो।
कसरी
सकिन्थ्यो होला, उहिले बौलाएर सुसाइड गरेर कहाँ जङ्गल पुगिसकिन्थ्यो नि हो।
आफ्नो परिवार मानिराख्नु नेपाली कहाँ पुग्ने
मेरो बुवाले भन्नु न त, मेरो तिमी छोरी होइन, छोरी होइन, तिमी त मेरो छोरा हो भन्नुहुन्छ मेरो बुवाले अहिले पनि।
होइन, तपाईँ त साँच्चै होला, म त कस्तो लाग्छ क्या छिटो, कति चाहिँ सहनु सकेर बस्नुभएको क्या मान्छेले।
पकाएर उनीहरूलाई तपाईँको घर परिवारले त्यो डोनेसन दिएको देखेर डोनेसन
मेरो बुवाले त यति मलाई यति भन्नुहुन्छ, यति गर्नुहुन्छ त आमामामा कुरै नगर्नु। मेरो बुवा मेरो बाबामा त भगवान् मेरो लागि है, उनी त सबैको लागि आफ्नो बाबामा भगवान् हो। जो मान्छे आयो भने पनि मेरो छोरी होइन नि, यो त मेरो छोरा हो, हिक्मतिलो छोरा हो भन्नुहुन्छ जसलाई पनि।
अनि हेर्नु त होइन, तपाईँको आँट हिम्मतलाई चाहिँ म माने क्या, तर यतिको चाहिँ हुनै पर्छ क्या।
मैले भनिनँ त्यहाँको मान्छेले अनि मलाई के भनेको पुलिसले थाहा छ, अनि तपाईँको यति रङ रङ खोजिरहेको छ यसले, एकदम त सँग जागिर खानु होला है, तपाईँको एकदम जागिर यसले उडाउन खोजिरहेको छ, यसले यस्तो तरिकाले भनिरहेको छ हामीलाई भित्र आएर, तपाईँले चाहिँ एकदम राम्रोसँग जागिर खानु है सिस्टर भनेको।
यस्तै हो, यस्तै हो।
किनकि आफ्नो पुलिस हामी भनेको त उस्तै उस्तै कान्छो बाउ ठुलो बाउको छोरछोरी जस्तो हो नि त नि, एउटै एउटै उस्तै उस्तै हो नि त।
अब एउटै डिपार्टमेन्ट एउटै कार्य एउटै।
उनीहरूले त हामीलाई सपोर्ट गर्छ नि त। तपाईँको लोगन यस्तो रहेछ, तपाईँको जागिर खाना धेरै ठुलो उसले उ गरेको छ, षड्यन्त्र गरेको छ, विचार गर्नुहोस् भनौँ।
हजुर।
मेरो उसँग मेरो डिस्कस पर्दाखेरि एक दिन मेरो मोबाइल बाबुले हेरिरहेको थियो, म त थकेर आएँ नि त, त्यत्तिकै निदाइछु, उसले लिएर गएछ। अनि लक सक गरेर मजाले रातभरि 3 बजीसम्म हेर्दाखेरि केही प्रुफ नपाएर एउटालाई के अरे यही टिकटक आइडीबाट बिचरा एउटालाई I love you लेख्दैछ, त्यो भाइले एसएमएस फर्काएन छ। नफर्काइसकेपछि ओहो यसले के चाहिँ अब मैले I love you भनेपछि यसले के चाहिँ एसएमएस यसले रिप्लाई गर्छ त भन्दाखेरि उसले त रिप्लाई गरेन। म त ऊभन्दा धेरै सिनियर दिदी,
हो।
गुड मर्निङ म्याम भन्दाखेरि गुड मर्निङ मिस you हुन्छ अरे। अनि कहाँ कुन स्कुलमा पढायो होला त गुड मर्निङ मिस you हुन्छ, कुन स्कुलमा पढायो होला भन्छु कि म त। गुड मर्निङ मिस you हुन्छ कि गुड मर्निङ म्याम लेखिरहेको छ, गुड मर्निङ मिस you भन्यो अरे उसले मलाई।
तपाईँको मिस्टेक खोजिराख्नु भएको थिएछ उहाँले, भनौँ न एउटा मिस्टेक उहाँले
मेरो ठुलो बाबुलाई भोलि 2-3 मिनट आज नसुतेको भए म ल्याइदिन्थेँ होइन, बच्चाले त ढाड्दैन नि त। गुड मर्निङ मिस you भन्ने ठाउँमा ओहो तँलाई गुड मर्निङ मिस भनौ ल, मैले I love you लेखिदियो केटाले, यो केटाले तँलाई पठाउनु चाहिँ पठाएन, I love you भन्यो ल।
हो। ल हेर्नु त।
त्यतिसम्मको मान्छे हो क्या यो। मैले भन्नु न त्यत्रो विधिसम्म मेरो टिकटक म्यासेज दुनियाँ संसारमा हेर्दाखेरि केही प्रुफ नपाएर अनि त्यहाँदेखि चुप्प लाएर बसेको नभए त्यतिकै छोड्ने मान्छे हो यो मैले मलाई।
हेट, मान्छे त।
कतिसम्म त मैले भनिनँ, मेरो कहानीको त फिल्म बना भने त 4-5 वटा फिल्म बन्छ होला।
अनि
मलाई त एउटा पछि जागिर छोडेपछि एउटा फिल्म बनाऊँ कि जस्तो पनि लाग्छ हो, मेरो कहानीको मात्रै क्या। म चाहिँ बुढी आइमाको रोलमा बनी होइन, अनि अरूलाई चाहिँ खेलाउँ कि जस्तो लागिरहेछ।
गाह्रो छ।
के गर्ने यस्तो छ भने
अहिले के के कास्ट आएको नि हो, त्यहीँ गएर बोल्नुपर्छ सिस।
हो भने सिस्टर साँच्ची हो भने। अनि यतिसम्म गरिसकेपछि नि अब कति कसरी मिल्ने क्या यतिसम्म गर्दा पनि।
यस्तो हो।
ए हाम्रो गाडी बोलाउ त, हाम्रो गाडी बोलाउ त, यो को हो चिन्दिनँ म भनेर त्यो कुकुरेको ब्याग भिर्या क्या, त्यो आइमाको ब्याग भिरेको त हिजडाले छ्या।
अब
आमा, त्यस्तोसँग त बोल्ने नै होइन, मिल्ने नै होइन।
क्या हो?
मेरो बाबुले भोलि भन्छ नभए त्यसको त्यो ठुलो ब्याग हुन्छ नि, लेडिजहरूको ठुलो खाले ब्याग हुन्छ नि, कपडा सपडा राख्ने जस्तो ब्याग हुन्छ नि, अलिकति त्यो साइड ब्याग होइन कि ठुलो ब्याग।
अँ अँ अँ, बेबीको कपडा बोक्नु।
केटा मान्छे त्यो ब्याग भिर्दाखेरि कस्तो देख्यो होला,
आया कस्तो हाँस उठ्नु।
ठिक्क हिजडा भन्दा थुतेर आएको मैले त थुक्क हिजडा भनिदिएर।
कमेडी छ्या। छ्या, कस्तो कमेडी गरेको है।
अनि त्यहाँबाट नि डरले घरमा आएर 3-4 दिन आएन। अनि त्यहाँबाट आएर प्रकाश भुजेल कहाँ गएर सुतेछ फेरि।
डरैले हो। प्रकाश भुजेलकोमा गएर सुतेछ।
प्रकाश भुजेल कहाँ सुतेछ, मैले त यो कुरा भनेकै थिइनँ। प्रकाश भुजेल कहाँ सुतेछ, उसको त अनि गेस्ट रुममा त्यो दाइको क्या सिसी क्यामेरा थियो, अब सुत्नु पर्यो राति, सिसी क्यामेराको त तारै चुडाइदिएछ।
अँ। हेर्नु त ल।
भगवान कसम म तपाईँलाई अहिले आएर नि म भनिदिन्छु होइन, प्रकाश दाई लाइभमा आए भए म जोडेर नि भनिदिन्थेँ, बहिनी मेरो त सिसी क्यामेराको सबै तार सार नै फ्याङ्ल्याङ फुङ्ल्याङ बनाइदिएछ भनेर मरिजाम त्यसो भनिदिनु भएको लाज मर्ने हो नि त विजय।
हेर्नु त बेजेत पनि कहाँसम्म त नि, किन त्यो हुँदा हुँदै अब अति नै।
त्यो सोफा कस्तो खाले सोफा छ भने भित्र धकेल्दाखेरि सोफा हुने, तान्दाखेरि बेड हुने सोफा थियो उहाँको दाइको होइन।
अँ,
अनि त्यो तानेर अनि तपाईँको त्यो सिसी क्यामेरा सबै चुडाइदिएर अनि सुतेछन्।
राम राम राम। किन चाहिँ चुडाएको त्यो सिसी क्यामेराको चाहिँ? अब पुरै सुतेको क्याच गरिराख्छ भनेर हो कि?
अनि दुईजना त्यहीँ सुतेछन्, अनि खिच्दैन त्यसले। बोयफ्रेन्ड र गर्लफ्रेन्ड सुतेपछि अनि कुन तरिकाले सुत्ला नि त?
गाह्रो छ हौ छ्या, कति साह्रो दिमाग पनि कति साह्रो आएको त नि, त्यो चोर दिमाग पनि कति साह्रो आएको त दिमाग।
यो मान्छेको जस्तो चोर दिमाग त कसको आउँदो हो सिस्टर, कसको आउँदो हो?
गाह्रो छ हौ, कसरी बस्नु भयो खपेर यत्रो वर्षसम्म सिस्टर, म त बौलाएर उहिले काम
कुरै नगर्नु, कुरै नगर्नु। अनि तेरो त्यही भएर मेरो त त्यो मेरो त यो शिथिल भइसकेर नि यो त मेरो त त्यो सबैबाट त निस्किसकेको क्या, मेरो यो आउट अफ सोच्ने दिमाग त सबै निस्किसकेको छ क्या मेरो।
वान कि वान कि पाँच भइसक्थ्यो होला क्या।
यो तनाव र यो टेन्सन भन्ने त एउटा दिमागमा पनि छैन क्या अहिले त। अनि आनन्द त यस्तो रमाइलोको आनन्द दिन भयो कि मेरो होइन।
अब त खुसी भएर जिउने हो।
आनन्दसँग छाती फुलाएर घरमा आउँछु, छाती फुलाएर अफिस जान्छु, न म कसैको टर्चर, न कसैको केही, न कसैले ल्याङ ल्याङ गर्छन्। आनन्द म यहीँ बसिरहेको हुन्छु। बच्चा बच्चीले खाना यहीँ मलाई बेडमै ल्याइदिन्छन्, जाडो छ यहीँ बस भन्छन्, हिटर सेकाइदिन्छन्। अझ ठुलो बाबुले त तेल लगाइदिइरहन्छ मलाई, तातो के अरे तताएर ल्याइदिने हो तेल, मजाले तेल लगाइदिन्छ ज्यानमा त।